सूर्य बस्नेत भुइँकविज्यूलाई पनि आफ्नो वाणी राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। इतिहासमै नालायक सरकार खड्गे ओलीले महावीर पुल भौतारिरहँदा देखेन। उसले देख्यो भने एउटा सच्चाइ इमान्दार काम गर्ने व्यक्ति कुलमान सिंह घिसिङलाई देखेछ र आज हटाएको विरोधमा म धरानसँग यो विरोध र्यालीमा वरक्षेत्र नगरपालिका कालाबजार।
ती दलाल नोकरशाही पुँजीवाद नेताहरूको झोला बोकेर हिँड्ने छैन। यो म यहाँबाट चेतावनी दिन चाहन्छु, तपाईँहरू सुध्रिनु।
प्रकाश प्रसाद राईज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो स्वतन्त्र नागरिक समाजका जेनरल सेक्रेटरी प्रेम श्रेष्ठज्यूलाई। म सम्पूर्ण उपस्थित साथीहरू लगायत मिडियाकर्मी साथीहरू जसले संसारभरि टेलिकास्ट गर्नुभएको छ उहाँहरूलाई हार्दिक।
उद्घोषक साथी, अब म के भन्न चाहन्छु भने आज यो देश जुन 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 लोड सेडिङ मुक्त भएको झन्डै झन्डै 10 वर्ष जस्तो भएको थियो, आज केपी सरकार जो भ्रष्टाचारी आज आफ्नो कार्यकर्तालाई पुलिस कुट्नु लाउने अपराधीले।
धन्यवाद छ कार्यक्रम सञ्चालक प्रेम श्रेष्ठज्यूलाई। र यो विरोध सभामा उपस्थित हुनुहुने तमाम धरानवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र उपस्थित पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो यो कुलमान घिसिङलाई चाहिँ पुनर्बहाली गर्नुपर्छ भन्ने आन्दोलनमा होमिने सम्पूर्ण टिमको तर्फबाट म न्यानो अभिवादन टुक्राउन चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। हिजो ओली सरकारको मन्त्रीमण्डलले जुन डिसिजन गर्यो नि, विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङलाई हटाउने काम गर्यो, जुन दिनदेखि आज सडक सडक।
सूर्य बस्नेत भुइँकविज्यूलाई पनि आफ्नो वाणी राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। इतिहासमै नालायक सरकार खड्गे ओलीले महावीर पुल भौतारिरहँदा देखेन। उसले देख्यो भने एउटा सच्चाइ इमान्दार काम गर्ने व्यक्ति कुलमान सिंह घिसिङलाई देखेछ र आज हटाएको विरोधमा म धरानसँग यो विरोध र्यालीमा वरक्षेत्र नगरपालिका कालाबजारबाट ऐक्यबद्धता जनाउन आइरहेको भुइँकवि सूर्य बस्नेतको स्वीकार्नुहोस्। जय श्रमदान। एउटा सानो कविता लिएर आएको छु। कविताको शीर्षक छ बाको सालो पालै पालो। सक्छौ भने केपी ओली गरिबीलाई हटाऊ, सक्छौ भने केपी ओली गरिबीलाई हटाऊ, उज्यालोको ज्योति किरण कुलमानमा हटाऊ। 18 घन्टे अन्धकारलाई कुलमानले तोड्दे, धनाढ्यले चोर्ने विद्युत नतिर्ने सिस्टम फोड्दे, अरबौंको घाटा हुँदा झोले बन्थे हिरो, अरबौंको घाटा हुँदा झोले बन्थे हिरो, आधा खरब नाफा पार्दा कुलमान चाहिँ जिरो। सक्छौ भने केपी ओली गरिबीलाई हटाइदेऊ। काम गर्ने कुलमान फाल्ने, हसुरले हितमान पाल्ने, काम गर्ने कुलमान फाल्ने, हसुरले हितमान फाल्ने, अति गरियो दीपक खड्का भ्रष्टाचारी कदम चाल्ने, स्काउटको जग्गा खाने, स्काउटको जग्गा खाने ऊर्जा मन्त्री खड्का, सूर्य बस्ने जिम्मा लिन्छ त्यसको गाला तड्का। बाको बुद्धि गयो सुद्धि, बाको बुद्धि गयो सुद्धि, वरिपरि ससुराली, बाको बुद्धि गयो सुद्धि, वरिपरि ससुराली, आफ्नो सालो पालै पालो ल्याउँछन् कुलमान फाली, मृगौला त गयो गयो आँखा ज्योति भाग्ला,
राईज्यूलाई अगाडि आएर आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। Hello check.
सम्पूर्ण आदरणीय राष्ट्रप्रेमी, यो देशलाई माया राख्ने, यो देशलाई सधैँ छातीमा राखेर यो देशलाई समृद्ध चाहने सम्पूर्ण राष्ट्रप्रेमी आदरणीय धरानवासी आमा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यस्तो विरोध र्यालीमा उपस्थिति भएका छौँ। यो व्यक्तिगत स्वार्थको लागि कुनै समुदाय, कुनै व्यक्ति र कुनै फ्यामिलीको हितको लागि हामीले यो विरोध सभा गरेका होइनौँ। आदरणीय जनसमुदायहरू, आज सिङ्गो देश अन्धकारमय भइरहेको अवस्थामा म तपाईँहरूलाई के स्मरण गराउन चाहन्छु भने वास्तवमा यो देशमा सरकार छ कि छैन? सोझा निमुखा जनता र यो देशको लागि सरकार हुने थियो भने उज्यालोको नायक आदरणीय सम्माननीय एउटा संस्थाको एमडी कुलमान जस्तो घिसिङले आज तिरस्कार गरेर बहिष्कारको भागीदार बन्नुपर्ने थिएन होला। नेपालको एकमात्र वैज्ञानिक डाक्टर महावीर पुन जस्तो व्यक्तिले आफ्नो जीवन कथा एउटा कागजको पन्नामा उतारेर प्रत्येक पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भिख माग्दै मेरो आत्मकथा किनिदिनुहोस्, म यो राष्ट्रलाई समृद्ध बनाउँछु भनेर अगाडि हिँडिराख्नु भएको तपाईँहरूले अवगत छ। यो तपाईँहरूले छर्लङ्ग देख्नुभएको छ, आकाश जस्तो छर्लङ्ग छ। यस अभियानमा हामीले पनि धरानबाट धेरै अभियान चलाएर इतिहास रचेका छौँ। धरानले यस्तो एउटा इतिहास बनाइसकेको छ, आफ्नो छुट्टै पहिचान बनाइसकेको छ। राष्ट्रको लागि जहिले पनि धराने जनताहरू अग्रसर हुनेछ भन्ने कुरा योभन्दा अगाडि धेरै कामले पनि तपाईँहरूले उदाहरण दिइसकेको, प्रस्टाइसकेको तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। तपाईँहरूले यो बुझी पनि राख्नु भएको छ। त्यसै कारणले यो देशमा यदि यो देशलाई माया गर्ने, यो देशको समृद्धि चाहने, समृद्धि सँगसँगै यो देशका नागरिकहरू सुखी देख्न चाहने हरेक हरेक राष्ट्रप्रेमी राष्ट्रका गहनाहरूलाई यो देशका दलाल भ्रष्ट तस्कर अपराधी सरकारले, सरकारका सञ्चालक ती राष्ट्रघाती नायक नालायकहरूले जहिले पनि आँखाको शिकार बनाएर फाल्ने कोसिस गरिरहेको छ। त्यसैको शिकार हो आज एउटा उज्यालोको नायक कुलमान घिसिङ। आदरणीय जनसमुदायलाई म यो कुरा प्रश्न गर्न चाहन्छु, यो हामीले बुझ्नुपर्ने हुन्छ कि अब यो बेतिथि विसङ्गति, भ्रष्टाचार, दलाल तस्कर माफियाहरूको लागि हामी अगाडि बढ्ने कि नबढ्ने, हामीले हातेमालो गर्ने कि नगर्ने, यो कुरा गहन रूपमा सोच्ने छ। त्यसै कारणले म के आह्वान गर्न चाहन्छु भने यो अहिलेका जुन शासकहरू, यो देशका, यो राज्यका शोषक सामन्ती दलाल चाहिँ नोकरशाही पुँजीवाद हो, यो पञ्चायतको हिमायतीहरू भन्छु म यिनीहरूलाई। आज हरेक नागरिकको नैसर्गिक अधिकारलाई कुण्ठित बनाउने चेष्टा गरिरहेको छ। तपाईँहरूको क्यामेरा यहाँ अगाडि तेर्साइराख्नु भएको छ। एउटा प्रश्न सोद्धाखेरि तपाईँहरूको क्यामेरा खोसिन्छ, तपाईँहरूको कुन खोसिन्छ। यो के सही तरिकाले तपाईँले समाचार सम्प्रेषण गर्ने तपाईँको नैसर्गिक अधिकार छ कि छैन? तपाईँहरू सम्पूर्ण आम पत्रकार महोदयलाई पनि यो प्रश्न गर्न चाहन्छु। हिजोका ती पञ्चायतीका हिमायतीहरू जसरी जनतालाई सोझा मुखालाई बन्देज बनाएर नोकर जस्तो पेलेर हेपेर दलेर खाने बानी बसेका थिए, तर त्यसैको फेरि अहिले नयाँ यो अहिलेका जुन गणतन्त्रमा स्थापित भएका ती शासकहरू पनि त्यही हिजोको सामन्तीका हिमायतीहरू, पञ्चायतका हिमायतीहरूको म उपनाम दिन चाहन्छु। किनभने हाम्रो हरेक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हरेक नैसर्गिक अधिकार, बोल्ने हक अधिकारलाई कुण्ठित बनाउने चेष्टा गरिरहेको छ। यो कतिको जायज हो? उनीहरूको बोल्ने ज्यादै भने उनीहरूको आफ्नो मान्छे आसेपासेले चाहिँ मान्छे मार्दै हिँड्ने, मान्छे कुट्दै गर्दा हिँड्ने, उनीहरूले जे गर्दा नि हुने, तर एउटा सोझा सादाले यो देशको लागि आवाज उठाइराख्दा बन्देज बनाउने, दलाल नोकरशाही पुँजीवाद नेताहरूको झोला बोकेर हिँड्ने छैन। यो म यहाँबाट चेतावनी दिन चाहन्छु, तपाईँहरू सुध्रिनुहोस्। अझै पनि तपाईँहरूको शासनकाल 2-2.5 वर्ष 3 वर्ष बाँकी छ। यदि जनतालाई तपाईँहरूको साथमा लिन चाहनुहुन्छ भने राम्रो काम गरेर देखाउनुहोस्। जनताको मनमुटुमा बस्नको लागि तपाईँहरू लायक भएर बस्नुहोस्। जनतालाई कसरी मोटिभेट गर्ने, जनतालाई साथ दिएर यो देशलाई कसरी समृद्ध बन्ने भन्ने कुरा तपाईँहरूले बहस गर्नुहोस्। संसदमा कुरा उठाउनुहोस्, संसदमा चलाउनुहोस्। तपाईँहरूको पार्लियामेन्टमा तपाईँकै हक अधिकार छ, तपाईँकै सबै कुरो नियम कानुन सबै बनाउने तपाईँ ठाउँमा हुनु बस्नुभएको कारणले यो देशलाई जाति समुदाय धर्म पार्टीभन्दा माथि राखेर यो देशलाई कसरी समृद्ध बनाउने भन्ने आवाज शब्द यो विषय बनाएर तपाईँहरूले गहन रूपमा घनीभूत तरिकाले छलफल गर्नु संसदमा। आम नेपाली जनता, राष्ट्रप्रेमी जनताहरू तपाईँहरूको सपोर्टमा हुनेछ, तपाईँहरूको ब्याकमा हुनेर तपाईँहरूले सहयोग गर्न तयार हुनेछ। तर ती दलाल, तस्कर, माफिया, गुन्डा, अपराधीहरूलाई संरक्षण गरेर, पक्ष पोषण गरेर तपाईँहरूले अझै पनि शासन गर्ने, यो देशका निमुखा सोझा सादा जनतालाई शासन गर्ने चेष्टा गर्नुभयो भने त्यसको विरुद्धमा आजदेखि आवाज उठेको छ। सम्पूर्ण आदरणीय आमा वा दाजुभाइ तथा दिदीबहिनीहरू, हेक्का रहोस्। यो सरकार, यो दलाल हस्तक्षेपी सरकारका ती हतियार, ती अहिलेका ऊर्जा मन्त्री नालायक भ्रष्टाचारी माफियाको नाइके कुमार के अरे दीपक खड्का मुर्दाबाद भन्न चाहन्छु। यदि तपाईँहरू सम्झिने हो भने अझै पनि केही बाँकी छैन, केही काम बितेको छैन। कुलमान घिसिङलाई यदि तिमीले राम्रो काम देख्न चाहन्छौ, यो देशको समृद्ध चाहन्छौ भने कुलमान घिसिङलाई अबको 5 महिना होइन, अबको 2 कार्यकाल पनि तिमीहरूले पुनर्बहाली गरेर नियुक्ति गर्नुपर्ने हुन्छ। त्यस पछाडि जनताले तिमीहरूको सपोर्टमा, तिमीहरूको साथमा आवाज बुलन्द गर्नेछ कि यो सरकारले पक्कै पनि आज राम्रो व्यक्तिलाई पक्ष पोषण गरेछ, समर्थन गरेछ भनेर तिमीहरूको पछाडि जनताहरू लाग्न तयार हुनेछ। तर जहिले पनि दलाल, तस्कर, अपराधी, माफियाको पैसा खाएर, किर्ना जस्तो ढाएर ढाडिएर आफ्ना ती सानातिना कार्यकर्ताहरूलाई दाना पानी दिएर जहिले पनि यो देशलाई बन्धक बनाउने काम नगर्नुहोला, यो चेष्टा नगर्नुहोला। त्यो आजदेखि बन्द गर्नुहोस्। तपाईँहरूको विरुद्धमा अब आम पूर्वदेखि पश्चिम महाकालीसम्मका राष्ट्रप्रेमी जनताहरू एकबद्धता हुन थालेको छ, आजदेखि जुटिसकेको छ। आज काठमाडौँमा आगो बन्दै गरेको छ। यो म सबैलाई आह्वान गर्न चाहन्छु, यो सिङ्गो व्यक्तिको स्वार्थको नभएर आम यो देशको समुन्नति समृद्धिको लागि भएको कारणले राम्रो कामको जहिले पनि सपोर्ट गरौँ, राम्रो व्यक्तिलाई जहिले पनि सपोर्ट गरौँ, समर्थन गरौँ, सहयोग गरौँ। यो देशलाई साँच्चीकै नेपाललाई नेपाल जस्तो बनाऊ, यो देशलाई समृद्ध बनाएर यो देशका हरेक नेपालीलाई सुखी शान्ति नेपाली बनाऊ भन्ने यो मेरो सानो अभिव्यक्ति दिँदै फेरि अबको 2-4 महिना होइन, अबको 2 कार्यकाल पनि आदरणीय उज्यालोका नायक कुलमान घिसिङलाई फेरि पुनर्बहाली होस् भन्ने यो शब्द राख्दै मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। सम्पूर्ण हस्त नमस्कार। जय मातृभूमि, जय।
आदरणीय यहाँ उपस्थित धरानका नगरवासीहरू, स्थानीय हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने मेरा माननीय अग्रजज्यूहरू लगायत मिडियाकर्मीज्यूहरू सम्पूर्णमा एकमुष्ट नमस्कार भन्न चाहे। आज जुन हाम्रो अँध्यारो नेपाललाई उज्यालो नेपाल बनाउने एक महान व्यक्तिलाई पुरा राज्य प्रशासन लागेर चाहिँ जुन एउटा षड्यन्त्र भएको छ, जुन अति नै घिनलाग्दो एकदमै निन्दनीय काम भएको छ सरकारबाट, त्यसको म लगायत मेरो सम्पूर्ण टिमहरू यहाँ उपस्थित सम्पूर्ण हामी धरानका नगरवासी, धरान स्थानीयहरू सम्पूर्ण यसको घोर विरोध गर्दछौँ।
समय हुँदाहुँदै पनि उहाँलाई के कारणले गर्दाखेरि चाहिँ अपरझट निकाल्नुपर्ने अवस्था आयो, त्यसको सम्पूर्ण आम नेपाली नागरिकले यो कुरालाई बुझ्नु जरुरी छ। यो कुरामा जान्नु बुझ्न जरुरी छ तपाईँहरू सबैजनाले, जसले आफ्नो एउटा व्यक्तिगत स्वार्थ नहेरेर सम्पूर्ण 3 करोड नेपालीलाई उज्यालो प्रकाश मुनि राख्नु भएको थियो। आज फेरि पुनः हामी के त्यो अन्धकारमय जीवन बिताउन हामी तयार छौँ? त्यो पनि म प्रश्न गर्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण धरान नगरवासी लगायत आम 3 करोड नेपालीलाई मेरो प्रश्न छ, जुन 18 देखि 20 घन्टासम्मको लोड सेडिङ खपिरहेको हाम्रो नेपालीहरूले जुन लोड सेडिङको समस्या खपेको छ, त्यो पुनः हामी त्यो समस्यासँग जुझ्न हामी तयार हो या त हाम्रो आदरणीय कुलमान घिसिङज्यूलाई पुनः उहाँको पदमा सम्मानतापूर्वक उहाँलाई नियुक्ति गर्नको लागि हामीले आफ्नो ठाउँबाट जहाँबाट जसरी हुन्छ कुन तरिकाले हामीले पहल गर्नुपर्ने हो त्यसमा हामी जुट्ने होला नि, होइन? आज आएर यो कुरा खबर जब सुने त्यहाँदेखि मलाई निन्द्रा पनि लागेको छैन। म लगायत सम्पूर्ण धरान मात्र नभएर सम्पूर्ण नेपालीलाई नै निराश बनाएको छ यो खबरले, जहाँसम्म लाग्छ। जुन चाहिँ सामन्तवाद, पुँजीवाद, वर्गीय विभेदको अन्त्य गरेर आज हामी गणतान्त्रिक, लोकतान्त्रिक, सङ्घीय मुलुकको चाहिँ नागरिक भन्नु पनि आज लाज लागेर आएको छ। आज एउटा व्यक्तिको पछाडि यसरी सम्पूर्ण राज्य सत्ता लाग्दाखेरि के हामी साँच्चै नै लोकतान्त्रिक मुलुकको हामी नागरिक हो भनेर हामी आफूले आफूलाई बोलीमा या त व्यवहारमा चाहिँ उतारिरहेको छौँ? सम्पूर्ण म नेपाली नागरिकलाई प्रश्न गर्न चाहन्छु, यदि अझै पनि तपाईँहरू सजीव या निर्जीवमा म सजीव हो या निर्जीव हो भनेर छुट्याउन सक्नु हुँदैन र आफ्नो जिम्मेवारीबाट पन्छिनुहुन्छ भने मेरो भन्नु केही छैन। तर मलाई लाग्छ मानव भनेको सर्वश्रेष्ठ प्राणी, विवेकशील प्राणी, विवेक छ, सचेत छ, त्यसैले नै मान्छेलाई सर्वश्रेष्ठ प्राणी भनिएको हो। तर हाम्रो बुद्धि विवेकको परीक्षाको समय आएको छ। अहिले पनि हामी जुटिनौँ भने कहिले जुट्ने? यसरी 3 करोड नेपालीलाई उज्यालो प्रकाश मुनि राख्ने व्यक्तिलाई आज जुन षड्यन्त्र भएर राज्यले यसरी अति नै अपमानजनक अवस्थामा यसरी पदबाट उहाँलाई बर्खास्त गरिएको छ। यो अवस्थामा त्यो 3 करोड नेपाली कहाँ छ आज? जो एक व्यक्तिले 3 करोड नेपालीको सपना बोकेको थियो, आज उहाँहरूले त्यो व्यक्तिको लागि उठ्ने जुट्ने समय आएको छ कि छैन भनेर पनि म प्रश्न गर्न चाहन्छु। उहाँलाई नभई के को जरुरत? आज दुनियाँ भूमाफियादेखि लिएर दुनियाँ भ्रष्टाचारी दलालहरूसँग ओपन च्यालेन्ज लिनुको उहाँको स्वार्थ के हो? म धरान लगायत 3 करोड नेपालीलाई प्रश्न गर्न चाहन्छु। उहाँले आफ्नो लागि होइन, हामी 3 करोड नेपालीको आवाज बोल्नु भएको हो। उहाँले त्यो रिस्क कोसँग लिनुभयो? आज आएर के सरकार के हुने खाने पहुँचवाला र पुँजीपतिहरूको लागि मात्र हो कि यदि सर्वहारा वर्गको लागि हो भने त्यो सरकार कहाँ छ जसले चाहिँ एकजना व्यक्तिको पछाडि पुरा आफ्नो राज्य स्रोत परिचालन गर्छ भने यो जति लाजमर्दो, यो जति लज्जाजनक अवस्था म केही पनि देख्दिनँ। विरोध नगरौँ भन्ने मेरो सोचाइ हो, कसैको विरोध नगरेर सम्पूर्ण नेपाली मिलेर अगाडि बढौँ भन्ने सोच। तर बाध्यताले गर्दाखेरि आज त्यो अवस्था पनि सिर्जना हुँदो रहेछ भनेर मेरो अनुभव यहाँहरू समक्ष प्रकट गर्दैछु। यो सरकारको म घोर विरोध गर्छु जसले चाहिँ उज्यालो नेपाल बनाउनु भयो, जसले लोड सेडिङ मुक्त नेपाल बनाउनुको लागि आफ्नो योगदान दिनुभयो, आफ्नो पुरा जीवन समर्पित गर्नुभयो। आज त्यस्तो व्यक्तिलाई राज्यले जानी जानी षड्यन्त्रमूलक तरिकाले चाहिँ हटाउन खोजिएको छ, जसको हामी आज यो विरोध सभा प्रदर्शन गरिरहेका छौँ। यो आज मात्र टुङ्गिने अवस्था छैन, आज सुरुवात भएको छ। जबसम्म आदरणीय कुलमान घिसिङज्यूलाई उहाँको पदमा सम्मानपूर्वक पुनर्बहाली गरिँदैन, पुनर्नियुक्ति गरिँदैन, त्यतिकै हामी चुप लागेर बस्ने छैनौँ। यदि हामी आवाजले मात्र हुँदैन, विद्रोह नै गर्नु परे पनि त्यो अवस्था यदि राज्यले सृजना गर्छ भने यो कदम पछाडि हट्नेवाला छैन। तपाईँहरू के भन्नुहुन्छ? तर मेरो कदम पछाडि हट्ने छैन। म जबसम्म यहाँहरू सबै समक्ष म भन्न चाहन्छु, कुलमान घिसिङजीलाई उहाँलाई सम्मानपूर्वक छिटोभन्दा छिटो राज्यले उहाँको नियुक्ति गरोस्, पुनर्बहाली गरोस्। यही आशा र अपेक्षाका साथ म आजको यो विरोध सभाबाट बिदा भए पनि फेरि पुनः यही समयमा नै हाम्रो विरोध सभा, विरोध र्याली शान्तिपूर्वक तरिकाले भोलिबाट पनि यही समयमा नै कन्टिन्यू हुनेछ। यहाँहरू सबैलाई जानकारी गराउन चाहेँ र सबैजनाले मेरो कुरालाई ध्यान दिएर सुनिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
प्रकाश प्रसाद राईज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो स्वतन्त्र नागरिक समाजका जेनरल सेक्रेटरी प्रेम श्रेष्ठज्यूलाई। म सम्पूर्ण उपस्थित साथीहरू लगायत मिडियाकर्मी साथीहरू जसले संसारभरि टेलिकास्ट गर्नुभएको छ उहाँहरूलाई हार्दिक सलाम गर्न चाहन्छु। र म ज्यादा कुरा राख्दिनँ, म दुईटै कुरा राख्छु। म सत्यताका लागि लडेको मान्छे र म विशुद्ध एउटा खेलाडी पनि हो र म भाषण र आसनमा विश्वास गर्दिनँ। म दुईवटा कुरा मात्रै भन्न आएको। हाम्रो धरानमा पानीको राजनीतिक, पाइप काट्ने राजनीतिक र केन्द्रमा चाहिँ बिजुलीको राजनीतिक, यो एकदमै कसैलाई सही छैन। र सम्पूर्ण हाम्रो जति पनि नेताजीहरू हुनुहुन्छ र पार्टीगत हिसाबले आबद्ध हुनुहुन्छ उहाँलाई म भन्न चाहन्छु, हाम्रो धरानको समसामयिक विषयमा पानीमा राजनीति नगर्नु र केन्द्रमा चाहिँ बिजुली बत्तीको राजनीति नगर्नु, जसले सम्पूर्ण मानव सभ्यतादेखि लिएर जीव जनावर जन्तुहरू नै त्यहाँ समेटेको हुन्छ। यो तपाईँले ठुलो भुल गर्नुहुँदैछ। यो भुल नगर्न पनि म यही धरानको मुटु भानुचोकबाट म विरोध लगायत हार्दिक अनुरोध चाहन्छु। धन्यवाद। जय धरान, जय श्रमदान। साथै म विशुद्ध अहिलेको परिप्रेक्ष्यमा भन्दाखेरि म पार्टीको कुनै म ऊ छैन, हर्कवाद र हर्कपातलाई मैले पदचाप गरेको व्यक्ति हो। किनभने म सत्यताको लागि लडेको व्यक्ति, लडिसकेको व्यक्ति भएर चाहिँ म दुईवटा कुरा सत्य कुरा राखेर म बिदाउन चाहन्छु। Thank you. Jay Dharan.
उद्घोषक साथी, अब म के भन्न चाहन्छु भने आज यो देश जुन लोड सेडिङ मुक्त भएको झन्डै झन्डै 10 वर्ष जस्तो भएको थियो, आज केपी सरकार जो भ्रष्टाचारी आज आफ्नो कार्यकर्तालाई पुलिस कुट्नु लाउने अपराधीले आज यस्तो राम्रो मान्छेलाई आज उहाँलाई पदबाट मुक्त गर्नुभएको छ। म उहाँलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला तिमी आफ्नो जिउमा हेर, तिम्रो कार्यकर्ताले मान्छे बेचेको थाहा छ, त्यो हिसाब छ, त्यो लेखाजोखा गरेको छौ। आज तिम्रो मान्छे लीला बल्लभ जो कोशीको मन्त्रीले आज नेपाललाई जापानमा लगेर बेचेको, आज मैले अहिले भर्खर सुने यहाँ हाम्रो प्रशासन जो हाम्रो नेपाली दाजुभाइ हो उहाँहरू एउटा मजबुर छ, उहाँहरूलाई हामीलाई गिरफ्तार गर्नुभएको मजबुरी हो, उहाँको रहर होइन। म यो भन्न चाहन्छु, उहाँले अस्ति भर्खर मलाई के भन्नुभयो भने तपाईँहरूलाई पुतला दहन गर्नुभयो भने तपाईँलाई हामीले पक्रिनु पर्ने हुन्छ। के लोकतन्त्रको अहिलेसम्म हामीले ल्याएर जनता मारेर गणतन्त्र ल्याएको उपलब्धि यही हो? हामी बोल्न पाउँदैनौँ, बोल्ने हाम्रो अधिकार छ कि छैन? म यो राज्यलाई सोध्न चाहन्छु। र अर्को कुरो म के भन्न चाहन्छु भने जुन एउटा दीपक खड्का भन्ने भ्रष्टाचारी जो चाहिँ एउटा ऊर्जा मन्त्री बारम्बार हाम्रो कुमला घिसिङ जुन चाहिँ यो देशमा उछ्यालो, अहिलेसम्म हामीले लोड सेडिङ नबिहोरेको अहिले हामीलाई मोटामोटी 10 वर्ष भयो हामी यसरी लोड सेडिङ मुक्त भएर बसेको। आज यो दीपक खड्काले चाहिँ देख्नु नसकेर आज कुलमान घिसिङलाई कसरी उच्च आकुशे लाएर भ्रष्टाचार, कसरी यो भ्रष्टाचारीले कतिखेर खुट्टा आज जसरी भए पनि उहाँलाई पदमुक्त बनाएर उहाँलाई उहाँको अङ्कुशे लाएर उहाँलाई निकाले हटाइएको छ। म यो भन्न चाहन्छु र म यो भ्रष्टाचारी केपी ओलीलाई म के भन्न चाहन्छु भने तिमी तिम्रो सत्ताको पालामा तिमीले गरेको म यहाँ यो धराने जनता यति छ, म 5वटा तिम्रो कुरा छु, तिमीले गरेको जनताको सबैभन्दा उपलब्धि राम्रो काम तिम्रो पालामा के के गर्यौ? अब म भन्छु ल थोरै, तिम्रो पालामा तिमीले गएर मान्छे बेच्यौ, नेपालीलाई शरणार्थी बनायौ, तिम्रो मान्छे लीला बल्लभले जापानमा मान्छे बेच्यो, अञ्जना कोइराला जो चाहिँ विराटनगरको सहकारीबाट 22 करोड पैसा लुटेर एकै दिनमा छेकदुन बस, एकै दिनमा उपस्थित र एकै दिनमा ढलोटी गरेर तिमीलाई रिहाई गरे। के यो अध्यादेश यो संसारमा यो नियम छ अदालतमा? म यो कानुनलाई पनि सोध्न चाहन्छु, पक्कै पनि छैन। यदि छ भने यो कानुन सभासद र यो अपराधी तस्कर र यो मन्त्रीमाथि पनि राख्नुहोस्। र म भन्न चाहन्छु, यदि राम लिम्बू यहाँ 13बाट आएको छु, यदि पक्रिने हिम्मत छ भने मलाई अहिले यहाँ हाइकोर्ट लिएर जाँदा हुन्छ, म गिरफ्तार।
यही सक्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालक प्रेम श्रेष्ठज्यूलाई। र यो विरोध सभामा उपस्थित हुनुहुने तमाम धरानवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र उपस्थित पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो यो कुलमान घिसिङलाई चाहिँ पुनर्बहाली गर्नुपर्छ भन्ने आन्दोलनमा होमिने सम्पूर्ण टिमको तर्फबाट म न्यानो अभिवादन टुक्राउन चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। हिजो ओली सरकारको मन्त्रीमण्डलले जुन डिसिजन गर्यो नि, विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङलाई हटाउने काम गर्यो, जुन दिनदेखि आज सडकमा जनताहरू उर्लिसकेका छन्। कुलमान घिसिङले के गर्नु खोजेको थियो? जुन उद्योगपतिहरूले, उद्योग चलाउनेहरूले विद्युत बक्यौता नतिरेको कारणले, त्यो पनि हजार लाख होइन अर्बौं अर्बौं रुपियाँ चाहिँ के अरे नतिरेको हुनाले त्यो तिर्नुपर्छ अनि मात्र त्यहाँ चाहिँ लाइन जोडिदिन्छु भन्दाखेरि आज ओली सरकारले हटाएको। अनि यस्तो विद्युत प्राधिकरणलाई अर्बौं मुनाफामा लानेलाई हटाएर आज फेरि पनि नेपालमा तपाईँ हाम्रो घर घरमा अँध्यारो ल्याउने अनि फेरि पनि कुपी बाल्नु पर्ने, माइनबत्ती बालेर घर के अरे उज्यालो बनाउनु पर्ने स्थिति यो ओली सरकारले ल्याउँदैछ। त्यसको विरुद्धमा आज मेचीदेखि महाकालीका सम्पूर्ण नेपाली जनताहरू सडकमा ओर्लिसकेका छन्। हामी भन्न चाहन्छौँ, म यहाँ उहाँलाई केपी ओली सरकारलाई म लाइभमा सुन्दा हुन्छ, तपाईँहरूको मिडिया मार्फत म भन्न चाहन्छु, तुरुन्त 24 घन्टाभित्र कुलमान घिसिङलाई पुनः बहाली गरिएन भने नेपाली जनताहरूले हिजो 2007 सालमा 103-4 वर्ष राणा शासन पनि हटाएको थियो र 30 वर्ष पञ्चायत शासन पनि 46-47 को जन आन्दोलनले हटाएको थियो, 62-63 को जन आन्दोलनले 240 वर्ष राजतन्त्रले हटाएको थियो। अब जनता जागिसकेका छन्। अब जनता जाग्यो भने अब कुलमान घिसिङले जसरी हटायो नि, अब ओलीलाई बालुवाटारबाट नखेटेर त्यो ठाउँमा कुलमान घिसिङलाई बहाली गर्ने दिन आउँदैछ। केपी ओली अहिले देशको सम्मानित प्रधानमन्त्री हुनुहुन्छ, तुरुन्त यो निर्णय नसच्याए अब देशको प्रधानमन्त्री कुलमान घिसिङले बनाउनुपर्छ। उहाँ 18-20 घन्टा लोड सेडिङ थियो, 18-20 घन्टा दिनको लोड सेडिङले हटाएर आज देशले उज्यालो बनाउने, नेपाली जनताको माग हेर्ने, आज भ्रष्टाचारले लुप्त भएको देशमा, आज विदेशी हाम्रो युवाहरूले चाहिँ कमाएर रेमिटेन्स चलेको देशमा हरेक उद्योग धन्दाहरू चल्न बेरोजगार भएको अवस्थामा, उद्योगहरू चल्न नसकेको अवस्थामा, आज अरू संस्थाहरू चल्न नसकेको अवस्थामा, अरू संस्थाहरू घाटामा गइराखेको अवस्थामा आज विद्युत प्राधिकरण चाहिँ नाफामा गइराखेको बेला जुन विद्युत प्राधिकरणले चाहिँ यो देशको अर्थतन्त्रलाई बोकिरहेको अवस्थामा उहाँलाई हटाएर फेरि पनि देशलाई डुबाउन खोज्दैछ ओली सरकारले। भ्रष्टाचारीहरूलाई कारवाही गर्दैन, उहाँले कारवाही गर्नुपर्ने त त्यो उद्योगपतिहरूलाई हो, उद्योग चलाउनेहरूले हो, जसले चाहिँ बिजुली महसुल तिरेन। आज हामीले 3 महिना मात्र हामीले विद्युतको महसुल नतिरौँ त हाम्रो घर घरमा लाइन काटिदिन्छ, अनि उद्योगपतिहरूलाई चाहिँ चलाउनै पर्ने, दिनै पर्ने, अनि उनीहरूले चाहिँ महसुल नतिर्दा काट्न नमिल्ने। म प्रश्न गर्न चाहन्छु, यहाँ के छ? यहाँ पनि भ्रष्टाचार छ। त्यो उद्योगपतिहरूले ऊर्जा मन्त्री दीपक खड्कालाई अर्बौं दिएको हुन सक्छ, ओलीलाई अर्बौं दिने सहमति भएको हुन सक्छ, नभए किन हटाउनु पर्ने? अनि सोलर इन्भर्टर चलाउने व्यापारीहरूले को सहमतिमा आज कुलमान चाहिँ के अरे कारवाही गरेको छ। उहाँले चाहिँ आज के अरे सोलर र त्यो के अरे इन्भर्टर चाहिँ पुरै यो उज्यालो बनिसकेपछि चाहिँ उहाँहरूको चाहिँ पुरै व्यापारै भएको थिएन, जुन कारणले गर्दाखेरि उनीहरूको सेटिङमा कुलमान घिसिङले हटाउने काम भएको हो। त्यो हामी प्रत्यक्ष नेपाली जनताहरूलाई थाहा छ, नेपाली जनताहरूले यतिका कुरा बुझ्छन्। त्यसले गर्दाखेरि आजदेखि निरन्तर अब हाम्रो आन्दोलन जारी रहन्छ जबसम्म कुलमान घिसिङले पुनः बहाली हुँदैन तबसम्म हाम्रो आन्दोलन निरन्तर हुनेछ। र मैले अघि भनिसकेको छु, अब यो देश साँच्ची बनाउने हो भने पुराना पार्टी र पुराना नेताहरूले ध्वस्त बनाउनु पर्छ मित्रहरू। मकिसकेको रुखलाई ढाले जस्तै, मकिसकेको घरको काम छैन, त्यो मकिसकेको घरलाई भत्काएर नयाँ घर बनाए जस्तै यो देशलाई साँच्ची नै बनाउने हो भने यो पुरानो पार्टी र पुरानो नेताहरूको काम छैन मित्रहरू। उनीहरूले हिजो राणाले हटायो, राणा जस्तै उनीहरू चाहिँ बनेर आए। पञ्चायत शासन हटाइयो, पञ्च जस्तै बनेर आए। अनि राजतन्त्र हटाइयो, तर राजा जस्तै संस्कार र व्यवहार बोकेर आए। व्यवस्था परिवर्तन भयो तर नेताहरूको व्यवहार परिवर्तन भएन, जुन कारणले आज हामी हाम्रो मुलुक चुर्लुममा डुबेको छ मित्रहरू। अब पनि हामी सुतेर बस्ने हो भने अब देश सिक्किमीकरण हुनेवाला छ मित्रहरू। त्यसले गर्दाखेरि अब हामी नेपाली जनता जाग्नुपर्छ। आज कुलमान घिसिङले हटाइसकेपछि हाम्रो रगतमा रगत मात्र बगेको छैन, हाम्रो रगतमा आगो सल्किरहेको छ मित्रहरू। हो, म आवेगमा बोले पनि मेरो विवेक हुनेको छैन। म विवेकका साथ भन्न चाहन्छु, नारा लागिसकेको छ, सारङ्गी रेटौला केपी ओलीज्यू र दीपक खड्काज्यू 84मा भेटौँ हामी। तर पुरानो पार्टी र पुरानो नेतालाई प्रधानमन्त्री मन्त्री बनाएर होइन, अब युवाहरू जाग्नुपर्छ। यो देशले बनाउने जिम्मा अब युवाहरूले लिन्छ। त्यसले गर्दाखेरि अहिलेका चर्चित जो कुलमान घिसिङज्यूलाई पनि अब 3-4 महिना मात्र थियो उहाँको समय, यो 3-4 महिनासम्म पर्खिन नसक्नु पर्ने यो राज्यको के हो मतलब? यो कुलमान घिसिङलाई राख्यो भने अब ऊ रिटायर हुन्छ, ऊ राजनीति गर्छ, राजनीति गर्यो भने हामीले गरी खानु दिँदैन भनेर पनि उहाँलाई चाहिँ कारवाही गरेको मित्रहरू, त्यो हामी बुझ्छौँ। त्यसले गर्दाखेरि जे गर्नुभयो नि त्यसले अब 84मा कुलमान घिसिङ जस्ता, हाम्रो मेयर हर्क साम्पाङ जस्ता, अनि गोपी हमाल जस्ता, बालेन जस्ता, अनि हामी जस्ता निस्वार्थ यो देशलाई माया गर्ने युवाहरू, अनि महावीर पुन जस्ता, सन्दुक रहित जस्ता हामी एक ठाउँमा उठेर 2003-4 सालदेखि पार्टी जन्माएर सत्तामा बसेर यो देशलाई हाँक्नेहरूलाई लखेटेर यो देश बनाउने हामीले जिम्मा लिनुपर्छ मित्रहरू। नभई सधैँ हामीले दुःख भोगिरहनेछौँ। कतिसम्म दुःख भोग्ने? अब साँच्ची नै समृद्ध नेपाल बनाउने हो भने, साँच्ची नै विकसित यो देश मुलुक बनाउने हो भने हामी सुतेर हुँदैन। अब युवाहरू जाग्नुपर्छ। हामी सडकमा उत्रिसकेका छौँ। त्यसले गर्दाखेरि अघि पनि मैले भनिसकेँ, नारा लागिसकेको छ, सारङ्गी भेटौँला, 84मा भेटौँला भन्दै मेरो कुरा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।